नमस्कार भाइ बहिनीहरू, कक्षा 10 का भाइ बहिनीहरूलाई आज म शब्दहरूको बारेमा पढाउँदैछु। भाइ बहिनीहरू, यहाँ अनेकार्थी शब्द, पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुतिसम भिन्नार्थी शब्द र लघुतावाची शब्द भनेर चाहिँ 5 प्रकारका शब्दहरूको यहाँ आज हामी चर्चा गर्नेछौँ। अब भन्नुहोस् भाइ बहिनीहरू, अनेकार्थी शब्द भनेको के हो? हामी यो पढिरहेका छौँ क नम्बर, अनेक अर्थ लाग्ने। अनेक भनेको धेरै। यदि एउटा शब्दको कुनै एउटा शब्द छ, त्यो शब्दको अनेक अर्थ लाग्छ भने त्यसलाई अनेकार्थी शब्द भनिन्छ। जस्तै यसमा म तपाईँहरूलाई कर, कर, अर्थ, हार, यस्ता शब्दहरू तपाईँ लेख्न सक्नुहुन्छ। कर, अर्थ, हार, भुजा तपाईहरु लेख्न सक्नुहुन्छ। अब यहाँ यो कर शब्दको अनेक अर्थ लाग्छ भाइ बहिनीहरू। एउटा शब्दको अनेक अर्थ लाग्छ भने त्यसलाई अनेकार्थी शब्द भनिन्छ। जस्तै कर, करको एउटा अर्थ हुन्छ तिर्नुपर्ने कर, कुनै रकम, तपाईहरुलाई थाहा नै छ। विद्युतको कर पनि हुनसक्छ, पानीको कर हुनसक्छ, महसुल हुनसक्छ। अब विभिन्न प्रकारका करहरू हुन्छन् भने अर्को एउटा कर भनेको, कर भनेको हात हो। हामी हस्त हात, हात भनेको कर हो। यो पनि करको अर्थ हात भयो। अब अर्को कर भनेको जिद्दी गर्नु भाइ बहिनीहरू, जिद्दी गर्ने, जिद्दी गर्ने काम पनि तपाईहरुको हो। यो जिद्दी भनेको पनि कर हो। त्यसैले करको अर्थ एउटा जिद्दी, एउटा जिद्दी गर्ने काम भयो, अनि एउटा चाहिँ रकम भयो, एउटा हात भयो। यसरी चाहिँ करको अनेक अर्थ लाग्यो। अब अर्थ, अर्थ भनेको धन हो भाइ बहिनीहरू, धन। अर्थशास्त्र भन्यो भने धनको शास्त्र भन्ने भइन्छ, विज्ञान भन्ने भइन्छ। अर्थ, अनि अर्थ भनेको मतलब कुनै पनि कुराको अर्थ, अर्थ भनेको कुनै पनि कुराको अर्थ, त्यसको माने अथवा त्यसको मतलब भन्ने बुझिन्छ। त्यसैले अनेकार्थी शब्द भयो। अब हार भनेको तपाईहरुलाई थाहा छ, हार भनेको लहर, हार भनेको लहर, पंक्ति, हार। अनि हार भनेको एउटा माला, माला। अनि हार भनेको पराजय, पराजय जुन हार भन्छ नि, जस्तै फुटबल खेल्दाखेरि एउटाको हार हुन्छ, एउटाको जित हुन्छ, हो त्यो हार, हार भनेको पराजय। यसरी अनेक अर्थ भयो। अब भुजा, भुजाको पनि धेरै अर्थ लाग्छ भाइ बहिनीहरू। भुजा भनेको एउटा हात पनि हुन्छ, भुजा भनेको खाना पनि हुन्छ। खाना, भुजा, खाना, भुजा खाइयो भनेर कसैले सोध्यो भने भुजा भनेको खाना हो। यसरी भुजाको पनि अर्थ अनेक लाग्छ। त्यसैले भाइ बहिनीहरू, दुई वा दुईभन्दा बढी अर्थ लाग्छ भने त्यसलाई हामी अनेकार्थी शब्द भन्छौँ। कुनै एउटा शब्दको अनेक अर्थ लाग्यो, त्यो अनेकार्थी शब्द भयो। यस्तै अनेकार्थी शब्दहरू तपाईहरुले भोलि छुट्याउन सक्नुहुनेछ। भोलि म तपाईहरुलाई छुट्याउन दिन्छु, यहाँ उदाहरणमा दिन्छु। अब अनेकार्थी शब्दपछि म तपाईहरुलाई पर्यायवाची शब्द पढाउँछु। अब खमा पर्यायवाची शब्द। पर्याय भनेको के हो? पर्याय भनेको उस्तै, उस्तै, पर्याय भनेको उस्तै जनाउने शब्द। जस्तै तपाईहरु धरती भन्नुहोस्, धरतीको पर्यायवाची शब्द के हुन्छ? पृथ्वी, धरती, धरणी, धरा, वसुधा, यो पृथ्वी, यो धरतीको पर्यायवाची शब्द। जस्तै विद्यार्थीको पर्यायवाची शब्द के हुन सक्छ भाइ बहिनीहरू? तपाईँ भन्नुहोस्, छात्र, शिष्य, शिष्य, शिष्य। अब तपाईहरु भन्नुहोस्, पानी, पानीको पर्यायवाची शब्द के हुन सक्छ? जल, जल हुन सक्छ। आकाशको के हुन सक्छ? गगन, गगन, नभ, व्योम, सगर, यो चाहिँ आकाशको पर्यायवाची शब्द हो भाइ। पर्याय भनेको उस्तै अर्थ दिने शब्दहरू पर्यायवाची शब्द हुन्। अब विपरीतार्थी शब्द, विपरीतार्थी शब्द कुनै पनि शब्दको उल्टो विपरीत अर्थ दिने, विपरीत भनेको उल्टो भाइ बहिनीहरू, जुन शब्दको अब हामी उल्टो शब्द, जुन उल्टो अर्थलाई नै हामी शब्द लेख्छौँ। जस्तै अब तपाईँहरू भन्नुहोस् यहाँ राम्रो, राम्रोको विपरीत नराम्रो, ठिकको बेठिक, जन्मको मृत्यु, अब हारको जित, हारको जित, ओरको पर, सुगमको दुर्गम। यसरी हामीहरू यो राम्रो नराम्रो, जन्म मृत्यु, आकाश पाताल, ओर पर, ठिक बेठिक, यो चाहिँ विपरीतार्थी शब्द भयो भाइ बहिनीहरू। अब हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँहरूले अब श्रुति सम भिन्नार्थी शब्द ल हेर्नुहोस्। अब तपाईँहरू भन्नुहोस्, यहाँ श्रुति भन्दा सुन्दा उस्तै लाग्ने भिन्न अर्थ दिने, सुन्दा उस्तै लाग्ने, सम भनेको उस्तै, सुन्दा उस्तै लाग्छ, अर्थ फरक हुन्छ, त्यो चाहिँ श्रुति सम भिन्नार्थी शब्द हुन्छ भाइ बहिनीहरू। जस्तै दिन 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 दिन, अब हात हाट, साथी साठी, तपाईँहरूले बुझ्न सक्नुहुन्छ, शीत शीत, हैन? यी शब्दहरू सुन्दा उस्तै छ तर फरक अर्थ छ, अर्थ त फरक छ। जस्तै दिन, दिन भनेको दिवस, दिवस भनेको समय, यो भनेको दिन भनेको दिन, जस्तै आजको दिन समय। अब यो दिन भनेको दुखी, यो चाहिँ दुखी, दिन भनेको दुखी, यो दीर्घ दी छ यहाँ, यो ह्रस्व छ, यो दीर्घ छ। यो हात, यो हाट, हात, यो हात भइहाल्यो हाम्रो। अनि हाट भनेको बजार, यो कहिलेकाहीँ यो लाग्ने बजार, अस्थायी बजार भन्छ त्यसलाई, त्यो हाट भयो। अब साथी मित्र भइहाल्यो, मित्र हामी त्यसलाई साथी भन्छौँ। साठी भनेको गन्दा आउँदा गन्ती सङ्ख्या 59 60, त्यो 60 भनेको यसरी। यो चाहिँ सुन्दा उस्तै छ तर अर्थ फरक छ। जस्तै सब सब सब, यहाँ दुईवटा अर्थ छ, दुईवटा शब्द छ। सब, यो सबले सबै भन्ने बुझिन्छ, सबै सबैजना भन्ने बुझिन्छ। यो सब भन्नाले मुर्दा भन्ने बुझिन्छ, मरेको मान्छेलाई जनाउँछ यो सब हो। यसरी एउटै शब्द सुन्दा उस्तै उस्तै लाग्यो, जस्तै सब सब, हेर्नुहोस् तपाईँहरूले फरक छ। यसैले यहाँ दिन दिन, हात हाट, तोप तोप, साथी साठी, यो शब्दहरू सुन्दा उस्तै छ, अर्थ फरक छ। त्यसैले यो श्रुति सम भिन्नार्थी शब्द भयो। अब म अन्तिममा तपाईँहरूलाई लघुतावाची शब्द के हो त? यो लघुता भने, लघु भनेको सानो, सूक्ष्म। कुनै पनि तपाईँहरूले कुनै पनि चिज, कुनै पनि वस्तुको सानो अथवा एकदम सूक्ष्म जुन तपाईँहरूले त्यो एकाइ जनाउने शब्द नै तपाईँहरूले चाहिँ लघुतावाची भनेर बुझ्नुपर्छ। जस्तै लसुनको के हुन्छ? पोटी हुन्छ। लसुनको सबैभन्दा सानो पोटी हुन्छ, थाहा नै छ तपाईँलाई। नुनको के हुन्छ? चिम्टी हुन्छ, एक चिम्टी। पानीको के हुन्छ? थोपा हुन्छ। अचारको के हुन्छ? तितको। दुधको के हुन्छ? तुर्को, एक तुर्को। अनि अचारको पितको। तपाईहरु भन्न सक्नुहुन्छ यो चाहिँ एकदम लघुता भयो। कागजको के हुन्छ? पन्ना। कपडाको के हुन्छ? एक धरो। कपडाको चाहिँ धरो, एक धरो कपडा पनि छैन भन्ने हुन्छ, धरो हो। यो चाहिँ एकदम त्यसैले यो सूक्ष्म जनाउने शब्द भयो। तपाईहरुले बुझ्नुपर्ने कुरा यो छ। लघुतावाची शब्द, लघु भनेको एकदम सूक्ष्म, लघु भन्दा साथ बुझ्नुपर्छ तपाईले सूक्ष्म भन्ने बुझ्नुपर्छ। सूक्ष्म जनाउने भएर नै त्यसलाई लघुतावाची भन्ने हो। जस्तै लसुनको पोटी हुन्छ, तपाईलाई थाहा नै छ। खुर्सानीको के हुन्छ? खुर्सानीको ढिँडी, एउटा मात्र खुर्सानी हुन्छ, त्यसलाई ढिँडी भन्छ खुर्सानी। जस्तै नुनको चाहिँ एक चिम्टी पनि हुन्छ। नुनको पहिला पहिला ढिके नुन आउँथ्यो, एक ढिको सानो एउटा ढिकालाई पनि एक ढिका भनिन्थ्यो हो। त्यसैले यो चाहिँ लघुतावाची जनाउने शब्द हो। परालको के हुन्छ? त्यान्द्रो। परालको चाहिँ त्यान्द्रो, परालको त्यान्द्रो। जस्तै कपडाको धरो, दुधको तुर्को, अचारको पितको। यी शब्दहरू चाहिँ अब कोठाको चाहिँ लघुतावाची शब्द के हुन्छ? कोठा। कोठाको लघुतावाची कोठी। कोठी भनेको सानो कोठी। फेरि यो अनेकार्थी शब्द पनि हो कोठी। कोठी भनेको सानो कोठा पनि हुन्छ। कोठी भनेको फेरि हाम्रो शरीरमा आउने कालो दागलाई पनि भनिन्छ, कोठी पनि हुन्छ। त्यो अनेकार्थी शब्द हो त्यो पनि भाइ बहिनीहरू। त्यसैले यो कोठी। जस्तै अब तपाईहरु भन्नुहुन्छ जस्तै कुची, कुचो, कुची। कुचो चाहिँ ठुलो हुन्छ, तपाईलाई थाहा छ, तर कुची सानो। त्यो चित्रकारहरूले रङ लगाउने सानो ब्रुस हुन्छ, त्यसलाई चाहिँ कुची भनिन्छ भाइ बहिनीहरू। कुचो भनेको ठुलो, हाम्रो घरतिर बढार्ने तपाईँहरूले देखिरहनु भएको छ, तर त्यस्तै खालको हुन्छ कुची हो। यसैले यो शब्द चाहिँ लघुतावाची शब्द हो। ल भाइ बहिनीहरू, तपाईँहरूले आज अनेकार्थी शब्द, अनेक अर्थ लाग्ने, एउटै शब्दको अनेक अर्थ लाग्यो भने त्यसलाई अनेकार्थी भनिन्छ। जस्तै तपाईँलाई थाहा नै छ, हार भन्यो भने, दर भन्यो भने दर, दर पनि अनेकार्थी शब्द हो, तपाईँलाई थाहा छँदैछ हो, यो अनेकार्थी शब्द। अब पर्यायवाची भनेको उस्तै अर्थ लाग्ने शब्द, जस्तै पानी, पानीको जल हुन्छ, पृथ्वीको धरती हुन्छ, आकाशको गगन हुन्छ, सागर हुन्छ, नभ हुन्छ, हावाको पवन हुन्छ, वायु हुन्छ, घरको भवन हुन्छ, गृह हुन्छ, दरबारको प्रासाद हुन्छ, प्रासाद, राजप्रासाद, राजभवन हो, राजदरबार हो, यसरी महल, यी शब्दहरू पर्यायवाची शब्दहरू भए। अब विपरीत अर्थ लाग्ने शब्दहरू तपाईँलाई थाहा नै छ, जस्तै टाढा नजिक, सुगम दुर्गम, राम्रो नराम्रो, कालो कालो सेतो, ठिक बेठिक, जन्म मृत्यु, स्वतन्त्र परतन्त्र, स्वाधीन पराधीन। स्वाधीन तपाईँलाई थाहा छ, स्वाधीन आफ्नो अधीनमा रहनु, त्यसलाई स्वाधीन भनिन्छ। स्वाधीनको पराधीन, पराधीन, यो स्वाधीनको उल्टो भएर पराधीन भयो, विपरीत अर्थ आयो, पराईको अधीन भएर पराधीन भनियो। त्यसैले सफलको असफल, उत्तीर्णको अनुत्तीर्ण, अनुत्तीर्ण, यो उत्तीर्ण अनुत्तीर्ण, अनुत्तीर्ण असफल। त्यसैले यो सफल असफल, ठिक बेठिक, राम्रो नराम्रो, जाला नजाला, जाला नजाला, खान्छ खाँदैन, हुन्थ्यो हुँदैन थियो, यो विपरीत अर्थ। अब त्यस्तै तपाईँहरूले श्रुति सम भिन्नार्थी शब्द पनि बुझ्नुभयो। श्रुति सुन्ने, श्रुति भनेको सुन्ने, सम सुन्दा उस्तै छ। मैले साथी साठी भन्यो भने सुन्दा उस्तै लाग्छ, तर लेख्दाखेरि हेर्नुहोस्, त्यसको लेख्दा फरक छ, अर्थ पनि फरक छ। जस्तै तिर तिर, जुवा जुवा, फुल फुल, सित सित, तपाईँलाई थाहा नै छ यो शब्द सुन्दा उस्तै छ। सब सब, साथी साथी, हात हात, टोप तोप, हो यो शब्दहरू सुन्दा उस्तै छ तर अर्थ फरक छ।
त्यसैले श्रुति सम भिन्नार्थी भनेको सुन्दा उस्तै लाग्ने र फरक अर्थ हुने शब्दहरू हुन्। अब अन्तिममा तपाईहरुले लघुतावाची शब्द जुन तपाईहरुले बुझ्नुभयो, लघु भनेको सूक्ष्म, सानो, कुनै पनि चीजको, कुनै पनि वस्तुको, कुनै पनि कुराको सबैभन्दा सानो एकाइ, सबैभन्दा सानो युनिट, त्यो नै लघुतावाची शब्द हो। हाम्रो दैनिक जीवनमा हामी धेरै चिजहरू, शब्दहरू हामी प्रयोग गर्छौँ। ए मलाई एक चिम्टी नुन देऊ त, एक चिम्टी चिया खाउँ भनेको एक तुर्को दुध पनि रहेनछ तुर्को। अनि एक धरो कपडा लगाउनको लागि पनि यहाँ मुस्किल छ भन्यो भने एक धरो कपडाको सबैभन्दा सानो एकाइ जनाइयो धरो, एक धरो पनि। एक पितको अचार, पितको, एक पितको अचारको सबैभन्दा सानो एकाइ पितको भयो। हो, यसरी लसुनको पोटी, परालको पनि त्यान्द्रो, तपाईँलाई थाहा छँदैछ। यस्ता शब्दहरू छन् जसले, जस्तै अब कसैले स्याउ भन्ला, स्याउको एउटा टुक्रा हुने भयो। अब केराको के हुने भयो भन्नुहोस् त भाइ बहिनीहरू, केराको के हुन्छ? कोसो हुन्छ। कोसो लघुतावाची एउटा मात्र हुन्छ नि त, त्यहाँ धेरै कोसा हुन्छ नि त केराको। अनि सुन्तलामा के हुन्छ नि? सुन्तलामा चाहिँ केसरा हुन्छ, केसरा, केस्रो। सुन्तलाको सबैभन्दा लघुतावाची शब्द चाहिँ केस्रो, केस्रो, केसरा के। त्यहाँ त सुन्तला छोडाउँदाखेरि त्यहाँ त धेरै निक्लिन्छ नि, हो। स्याउको त निक्लिँदैन। अब तपाईँहरू भन्नु होला स्याउको के हुन्छ? स्याउलाई टुक्रा पार्ने, एक टुक्रा हो। काँक्राको पनि के हुन्छ? चिरा हुन्छ। काँक्राको चाहिँ चिरा, हामी काँक्रालाई चाहिँ काटेर यसरी चिरा चिरा लगाउँछौँ, काँक्राको चिरा हुन्छ। हो, यी शब्दहरू लघुतावाची शब्दहरू हुन् जुन हाम्रो यो दैनिक जीवनमा हामीहरूले प्रयोग गरिरहेका छौँ भाइ बहिनीहरू। हस् त भाइ बहिनीहरू, आज तपाईँहरूले शब्दको बारेमा, विभिन्न प्रकारका शब्दहरूको बारेमा जानकारी हासिल गर्नुभयो। आजलाई यति नै। तपाईँहरूलाई गृह कार्य चाहिँ भोलि तपाईँहरूले पर्यायवाची शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द, श्रुतिसम भिन्नार्थी शब्द र लघुतावाची शब्द पाँच पाँचवटा तपाईँहरूले चाहिँ त्यस्तो शब्दहरू टिपेर राख्नुहोस्, टिप्नुहोस्। म भोलि तपाईँहरूलाई फेरि यसको बारेमा एक दुईटा थप उदाहरण दिनेछु। आजलाई यति नै। गृह कार्य गर्न नभुल्नुहोला। Take care, thank you.